पुलिसले जुन म उप जाहेरी लियो नि सर, त्यो नै अपराध हो भनेर मैले भनेको छु त सर। होइन भन न, आऊ होइन भनेर आऊ न। तिमीले तयार गरेको दस्तावेज त्यही टेबलमा छ, तिमीले गरेका फैसलाहरू तिमीसँगै छ, मसँग त के छ? मसँग त सिङ्गो भोगाइ मात्रै छ नि, बर्बाद भएको जिन्दगी मात्रै छ नि सर। र एउटा अठोट र अदम्य साहस छ नि, तिमी अपराधी हौ, तिमी अपराधी थियौ भनेर प्रमाणित गर्ने, तिमीले तयार गरेका, तिमीले नै प्रमाणित गरेका दस्तावेजहरूबाटै प्रमाणित गर्ने सामर्थ्य बोकेर म आएको छु नि त सर।
सर्वोच्चमा दुईजनाको बेन्चबाट तपाईँको विपक्षमा फैसला भइसक्यो।
भयो। भयो। अब यहाँनिर सर मैले यो निवेदन किन लेखेँ भने अपराध भएको, आफूलाई अन्याय भएको नोटिस अदालतले पाउँछ भने त्यस उप अदालतले सुनवाई गर्न सक्छ सर। मैले त दोपा निवेदन गरेर अन्तिम निर्णय गराएको हो।
तपाईँ पुनरावलोकनमा जाने अवस्था हुन्छ कि हुँदैन?
दोपा निवेदनको पुनरावलोकन लाग्दैन क्या सर, लाग्दैन सर।
ए।
यो कतिखेर लाग्छ भने जब अदालत स्वयंले यसमा चाहिँ हेर्नुपर्छ भनेर मनसाय राख्छ नि, तब उसैको मर्जी चल्छ, मेरो चल्दैन क्या सर। तेरो मर्जी चलाऊ, यहाँ अवस्था यो छ भनेर मैले निवेदन मार्फत जानकारी गराएको क्या सर। यहाँ अहिले
यसको नजिर छ कि छैन यस्तो तपाईँले गरे जस्तो चाहिँ अहिलेसम्म?
आजसम्म तपाईँको नक्कली घटना मुद्दाको आधार बनेको नजिर पनि थिएन, षड्यन्त्र गरेर षड्यन्त्रलाई मुद्दाको वैधानिकता प्रदान गरेको नजिर पनि थिएन, निर्दोष पीडितलाई पीडक बनाएर थुनेको रेकर्ड पनि थिएन।